Hello good morning सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा है। र आज चाहिँ मेरो एउटा मात्रै अर्डर छ हैन। अनि म दोकान पनि आइसकेँ। बिहान चाहिँ हिजो बनाएको भात र सब्जी त्यसै थिएछ नि त हैन, दिसेले खाएन रहेछ, अनि त्यही भुटपाटबाट खाएँ, आधा लिएर पनि आएँ। अनि सानो अलिकति भात त्यसलाई राखिदिएको छु अन्डासँग भुटेर खा भनेर। अनि आज चाहिँ मेरो एउटा मात्रै अर्डर छ है। सो त्यसकै म डिजाइन देखाउँदैछु। हिजो बेलुकै मैले केक चाहिँ बनाएर हालिरहेको छु है, 2 पाउन्डको केक। अनि आज चाहिँ मैले डोनट पनि बनाएन है, हिजो 7-8वटा बाँचेको छ त्यही बेच्ने हो। हिजो अलिकति थाकेँ नि त है, घर गएको थिएँ माथि, अन्त आउँदा आउँदा ढिलो पनि भयो, त्यही भएर त्यो 2 पाउन्डको केक मात्रै बनाएर राखेँ मैले। सो त्यसकै म भिडियो बनाउँदैछु है, तपाईँहरूलाई देखाउँदैछु। सो भिडियो हेर्दै गर्नुहोला। अनि भिडियो मन पऱ्यो भने लाइक सेयर अनि कमेन्ट पनि गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है मेरो च्यानललाई। यो चाहिँ हो केक है 2 पाउन्डको, पर्पल कलरमा छ। यसको माथि चाहिँ यस्तो यस्तो घुमेको डिजाइन थिएछ, हिजो त मलाई यादै भएन होइन, अहिले फुक्को राम्रोसँग डिजाइन हेरेको त त्यस्तो थिएछ। अब घिरिघिरीको हुन्छ होला, तर पनि अब ट्राई। चट कसको फोन आयो फेरि? मेरो बुढाले फोन गरेछ। हो बन्द गर। कस्तो थियो डिजाइन त, त्यो त हुँदै भएन त, नोजल लगाउनु पर्छ क्या। सो मैले यहाँ चाहिँ नोजल लगाइकन आएँ, किनभने राम्रै भएन नि त यो कि। हेरौँ न कस्तो हुँदो रहेछ। योबाट अलिक राम्रो भयो है। यसलाई चाहिँ म निकालिदिनु पऱ्यो, यस्तो घिनलाग्दो त बनाएर दिनु भएन नि त होइन। मैला गाडी आयो जस्तो लाग्यो, तर अहिले परेको यसमा। ओके, सो मैले केक चाहिँ बनाइसकेँ होइन। अब यसमा अलिअलि डेकोरेसन है, नानीहरूको अब अलिक चखिलो कलर चाहिँ अब कस्टमरले जुन अब पठाउँछ होइन, सेम त्यही चाहिँ आउनु सक्दैन है मेरोमा चाहिँ, किनभने विप क्रिममा चाहिँ त्यस्तै चखिलो कलर निकाल्नु साह्रो पर्छ क्या। अब अहिले चाहिँ गुगलले गर्दाखेरि त कहाँ कहाँ अब विप क्रिमको फ्रस्ट, ए विप क्रिम होइन, बटर क्रिम फ्रस्टिङ, त्यहाँदेखि फन्डेन्टको होइन, त्यसको डिजाइनहरू पुरा भाइरल हुन्छ नि त होइन, आउँछ इन्टरनेटमा सर्च गर्दा आइहाल्छ है मान्छेले। अनि त्यो कलरहरूमा चाहिँ त्यो क्रिम मतलब बटर क्रिममा अनि फन्डेन्टहरूमा चाहिँ कलर दामी आउँछ है। अनि हाम्रो विप क्रिममा चाहिँ राम्रै आउनु सक्दैन कलर। सो केक चाहिँ रेडी भयो है। सनफ्लावर जति सक्दो मैले कोसिस गरेको छु है राम्रो बनाउने। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है।